राजनीतिमा लागेर, वर्षौंदेखि राजनीतिमा लागेर यो देशको निम्ति लागेका झिलमेल बसेका नेताहरूको घर जलाइए, खोजी खोजी नेताहरूलाई कुटिए। यस्तो खालको गलत प्रवृत्तिमा हाम्रा नेपाली युवा आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई गलत कुराको गलत प्रवृत्तिको निम्ति विदेशी दलालहरूले युवाहरूलाई विभिन्न अमेरिकन काउन्सिलको नाममा, विभिन्न सस्तो लोकप्रियताको नाममा यो खालको आन्दोलन हाम्रो देशमा सुरुवात गर्यो। मलाई लाग्छ हामी यो देशकै निम्ति, यो माटोकै निम्ति लड्ने, राष्ट्र राष्ट्रियताको निम्ति लड्ने, यो देशको विकासको निम्ति लागिरहने हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई कमजोर बनायो भने, नेकपा एमालेलाई कमजोर बनायो भने, पुरानो राजनीतिक दलहरूलाई कमजोर बनायो भने मात्रै यो विदेशी दलालहरूले यो देश एउटा खेलोमेलो गर्ने ठाउँ, यो एउटा प्रयोग गर्ने प्रयोगशाला जस्तो ठाउँ बनाउन सकिन्छ भन्ने हिसाबले आज हाम्रो देशलाई विदेशी एजेन्टहरूले राजनीतिक दल चलाइरहेका छन्, एउटा जनप्रतिनिधिलाई चलाइरहेका छन्, एउटा व्यक्तिलाई चलाइरहेका छन्। हामी आम युवाहरूले यो चिजलाई बुझ्न जरुरी छ। आज नागरिक सरकारको रूपमा सुशीला कार्की प्रधानमन्त्रीको रूपमा काम गरिरहँदा उसले यो निर्वाचन सफल गर्ने भन्दा पनि आज हिजोको दिनमा हाम्रा मानव मानव जम्मा गरेर, मकै आलु पोलेर जम्मा पारेका सहकारीमा जम्मा गरेर सहकारी ठग जो